सेवारो, म हवलदारको छु। सन्चो हुन्छ, आराम हुन्छ होला। के छ खबर हो खानीमा? तपाईँ हामी विकासको कुरा गर्नुहुन्छ, यो बालुवा खानी हो, बालुवा खानीको विकास हेर्नु के थियो र यहाँ? केही थिएन, एउटा तेल बाहेक अरू के छ र? न कुनै फ्याक्ट्री छ, न कुनै आविष्कार छ, न केही छ, न यिनीहरूको पढाइ लेखाइ त्यति राम्रो छ। एउटा बालुवा खाडीमा यिनीहरूको पढाइ लेखाइ पनि त्यस्तै हो, न यिनीहरूको फ्याक्ट्री पनि त्यस्तै हो, न फ्याक्ट्री छ केही कुराको यहाँ, न आविष्कार छ यहाँ केही कुराको। त्यही पनि यिनीहरूले कहाँबाट बुद्धि पुर्याएर, कस्तो बुद्धि पुर्याएर देशको विकास गर्दछ, त्यो सोच्नुपर्ने कुरा होइन र? त्यो सोच्ने कुरा कसले? हाम्रो सरकारको होइन र? हाम्रो राज्यमा भएको नेताहरूको होइन र? हाम्रो देशमा राजाको होइन र? यहाँ हेर्नु तपाईँहरू, यो मेड इन कहाँको? यो मेड इन कहाँको? यो मेड इन कहाँको? दुनियाँको मेड इन ल्याएर थुपार्दैछ यिनीहरूले आफ्नो देशमा। ऊ परसम्म हेर्नु, यो एउटा यो देशको हो, यो देशमा बनेको हो, यो देशमा यसको पाटपूर्जा बन्छ, केही बन्दैन यहाँ। यहाँसम्म कि यसको एउटा पाटपूर्जा बनाउनको लागि, पाटपूर्जा लिनको लागि बाहिर जान्छ यिनीहरूले। त्यो दुनियाँको मेड इन थुपारेको छ यिनीहरूले, दुनियाँलाई च्यालेन्ज गर्छ, हेर मेरो देशको पावर, मेरो देशको क्षमता, हाम्रो क्षमता, हामीले गरेको काम। हाम्रो देशमा केही न केही खानु र मादल बजाउनु र राजनीति गर्नु, अरू केही न केही छ। हाम्रो देशमा भएको नेताहरूले, हाम्रो देशमा भएका जनताहरूले, हामीले के गरेको? केही न केही। न हाम्रो सरकारले गर्न सकेछ, न हामीले केही गर्न सकेछ, न हाम्रो देशमा भएको राजाले केही गर्यो। हिजोको दिनमा राजाले विदेशीलाई नागरिकता दियो, किन दियो? हिजोको दिनमा राजाले विदेशीको धर्म ल्यायो, राजाको पालामा नै आएछ विदेशीको धर्म, किन ल्यायो विदेशीको धर्म? हिजोको दिनमा राजाले विदेशीलाई नागरिकता दिनुको मेन कारण के हो? नेपालीमाथि ऋण थुपार्ने, नेपालीमाथि आविष्कार गर्नु त होइन नि। आखिर विदेशीलाई नागरिकता दिनुको कारण केही न केही छ। विदेशीलाई नागरिकता दियो, विदेशीको धर्म ल्यायो, पछि राजनीतिकर्ताहरूले पनि विदेशीलाई नागरिकता दियो, दुनियाँलाई नागरिकता दियो, दुनियाँलाई नागरिकता दिएछ, बाँडेछ, नेपालीमाथि ऋण थुपारेछ, नेपालीमाथि भार थुपारेछ, नेपालीलाई गरिब बनाएछ, नेपालीलाई दुनियाँ दिवाना गरेछ। आखिर यिनीहरूको देशमा के छ र? यो त हेर्नु न, आँखाले हेर्दा भ्याएसम्म हेर्नु, दुनियाँको मेड इन यिनीहरूले थुपारेछ आज। आखिर दुनियाँलाई के च्यालेन्ज गरेको यिनीहरूले? एउटै कुरा हो, यिनीहरूको देशमा श्री 5को सरकार हो। यहाँको राजा, यहाँको जनता, यहाँको नेता मिलेर, यहाँको सबैजना मिलेर दुनियाँलाई च्यालेन्ज गर्छन्, हेर तिमीहरूले आँखा च्यारेर हेर, आँखा टिल्लो पारेर हेर, हामीले गरेको काम, हाम्रो काम बालुवा घारी हो। यो बालुवामा के हुन्छ र? केही न केही, एउटा खजुर र खजुर बाहेक अरू के थिएन यहाँ। एउटा तेलको आविष्कारले यिनीहरू दुनियाँलाई च्यालेन्ज गरेर आज। कारण यिनीहरूको विश्वास, यिनीहरूको एकता, यिनीहरूको एकजुट भएर काम गर्ने तरिका। आखिर मान्छे यहाँका मान्छेले काम पनि गरेछन्, यहाँका मान्छेले केही काम गर्दैन, बसेर खानु, बसेर घुम्नु, यताउति बाहेक अरू केही छैन यिनीहरू कहाँ। आखिर एउटा तेलले गर्दा यति गर्न सक्छ यिनीहरूले त हाम्रो देशमा के छैन? आखिर हाम्रो देशमा नभएको कुरा के? सबै थोकको खनिज हाम्रो देशमा छ, काम गर्ने मान्छे छ, खनिज छ, आविष्कार छ, फ्याक्ट्री छ। एउटा चामल नहुने यो देश हो, एउटा धान हुँदैन यो देशमा, चिनी हुँदैन यो देशमा। दुनियाँ दिवाना खानादेखि दुनियाँ दिवाना सबै यिनीहरूले बाहिरबाट ल्याएको देश हो यो। बाहिरबाट ल्याएर गर्ने यिनीहरूले आज यतिको मेड इन थुपारेछ भने एउटा यहाँको होइन, सब बाहिरको हो, सब बाहिरबाट ल्याएर थुपारेको यिनीहरूले। यिनीहरू हो दुनियाँलाई च्यालेन्ज गर्ने। हाम्रो देशको नेताहरूले जुधेछ, बाजेछ, कराएछ, दुनियाँ दिवाना, घुस यताउति, भएका मान्छेलाई विदेश सप्लाई गरेछ, भएका मान्छेलाई विदेश पठाएछ, विदेशलाई ल्याएर नागरिकता बाँटेछ, विदेशीलाई नागरिकता दिएछ, विदेशीको धर्म ल्याएछ, विदेशीलाई थुपारेछ देशमा, उनीहरू पनि नेपाली रे भनेर। लु अचम्म भएन? अब अचम्मको कुरा होइन र? नेपालीलाई विदेश पठाउनु, बाहिरको मान्छेले ल्याएर नेपाली बनाउनु, अनि यिनीहरू पनि नेपाली रे, पुस्तो पुस्ता नेपाली रे। आखिर यो कुरामा खोजी निन्दा गर्ने कसले? कसले खोज्छ? कहिले खोज्नु हो? खोज्ने हामी? यो हाम्रो अधिकार होइन र? हामीले गर्ने काम होइन र? आखिर विदेशीलाई नागरिकता दिनुको मुख्य कारण के हो? विदेशीको धर्म ल्याएर नेपालमा थुपार्नुको मुख्य कारण के हो? जवाब दिनु कसले? कसैले जवाब दिनुहुन्छ? जवाब चाहियो नि सर, जवाब चाहियो। अब हामीलाई, हामी जनतालाई जवाब चाहियो। विदेशीलाई नागरिकता दिनुभयो किन? विदेशीलाई ल्याएर राख्नुभयो किन? विदेशीको धर्म नेपालीमाथि थुपार्नुको कारण के हो भनेर जवाब चाहियो सर हामीलाई। यो बालुवा खानीमा made in Japan, made in Korea, made in America, made in Dubai, made in फलानो, मेड इन चिनानो सब थुपारेको छ यहाँ। आँखा भ्याएसम्म हेर्नु।
सरकारमा भएको मान्छेले हेर्नु, आखिर तपाईँहरूले विदेशीकोलाई नागरिकता दिनुको मेन कारण के हो? विदेशीको धर्म ल्याउनुको मेन कारण के हो? किन चाहियो नेपालीमाथि विदेशीको धर्म, विदेशीको राजनीति, विदेशीलाई हस्तक्षेप? आखिर यी नेपाली आएर यहाँ काम गरिरहेको छ, यही नेपाली देशमा काम गर्छ कि गर्दैन? हजुर, गर्ने हात हुनु पर्यो, गर्ने उद्देश्य हुनु पर्यो। तपाईँहरूले राजाले राम्रो काम गरेन, राजाले बिगारे देश, तपाईँहरू आउनुभयो, तपाईँहरूले के गर्नुभयो त? तपाईँहरूले गर्ने काम के गर्नुभयो अहिलेसम्म? 30-35 वर्षको तपाईँहरू पनि आएको भयो नेपालमा राजनीति गरेको, तपाईँहरूको सरकार छ, तपाईँहरूको सब थोक छ, तपाईँहरूले गर्नुभयो के? यो विदेशीको धर्म ल्यायो, विदेशीलाई नागरिकता बाँट्यो, त्यही हो नेपालीको उन्नति, त्यही हो प्रगति, त्यही हो विकास। ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण थुपार्नु भएछ, गर्नुभएछ तपाईँहरूले। कहिलेसम्म चल्छ यो देश? कहिलेसम्म चलाउनुहुन्छ यसरी देश? कहिले नेपाल नेपाल होइन अब नेपाल त विदेशीको हातमा गइसक्यो। नेपाल राजनीति सब विदेशी हो। नेपालमा भएको जनता प्रायः धेरै जसो विदेशबाट आएको हो। उनीहरू नेपाली होइन, उनीहरू नेपालीको धर्म छैन, नेपालीको जात हो उनीहरू। रामा हो रामा, भगवान्ले गर्नुपर्ने काम भगवान् भएको देश, ज्ञानी मान्छे भएको देश, आज हाम्रो देश भिखारी भइसकेको छ, भिख माग्ने देश अवस्थामा आइसकेको छ हाम्रो देश। नेपाली जनता हो, यतिखेर सोच्नु भएन, यतिखेर बुझ्नु भएन, यतिखेर गर्नु भएन भने हामी संसारमा जहाँसुकै गए पनि केही काम छैन अब हाम्रो। अरूको देशमा भारी बोक्नु, अरूको देशमा गुलामी गर्नु, अरूको गुलामीमा जिने बाँच्ने अधिकार हाम्रो आइसकेको छ। हामी त्यही अनुसार बाँच्छौँ। अब हामीले बाँच्ने त्यही अधिकारले हो, हाम्रो छोराछोरी नातानाति सब त्यही अनुसार बाँच्छ। अब सोच्नु, बुझ्नु, सम्झिनु, हाम्रो देश, हाम्रो जात, हाम्रो पहिचान, हामी नेपाली, हाम्रो नेपाल। विदेशीको नागरिकता खारेज होस्, विदेशीलाई दिएको धर्म खारिज होस्, विदेशबाट ल्याएको धर्म खारिज होस्, विदेशीलाई दिएको नागरिकता यताउति दुनियाँ दिएको सब खारिज होस्, विदेशबाट आएको मान्छे त्यो शरणार्थीहरू शिविरहरू सब खारिज होस्। चाहिँदैन हामीले कसैको देश, कसै चाहिँदैन हामीले केही। हामीले आफ्नो देश आफै विकास गरौँ, हाम्रो देश हाम्रो आफै आफै चलाऊ। हस्, जय पाथिभरा।